मलाई उता कुराएर त यता आएर बसेको छ।
अनि यहाँ बस्न सजिलो छ, उहाँ पनि आउनुभएको छ, अनि त्यही भएर यहाँ बस्नु भनेको नि।
ए साँच्ची उहाँ नयाँ देखेँ। नमस्कार हजुर।
हजुर नमस्कार, आराम हुनुहुन्छ हजुर?
आरामै। हजुरको घर चाहिँ कहाँ पर्यो नि?
हजुर मेरो त रिमोट एरिया पहाडमा हो हजुर, जुम्ला।
जुम्ला। ओहो, जुम्ला हुम्ला भनेको उतै होइन त?
कर्णाली।
पश्चिमतिर हो अब कर्णाली प्रदेश।
पश्चिमतिर।
अनि चाहिँ तपाईँ त जानुभएको छैन होला जुम्ला?
जुम्ला चाहिँ गएको छुइनँ म, बैतडी गएको छु, यता महेन्द्रनगर, त्यता अत्तरिया के के भन्छ नि त्यता गएको। म त भाषै बुझिनँ हौ त्यताको त।
भाषा त अब प्योर निकाल्नु पऱ्यो भनेपछि तपाईँ कोही केही बुझ्नुहुन्न, यस्तो अनौठो भाषा बोल्नु हुन्छ त्यहाँको त।
है। केटाहरू थिए, बड्डा बड्डा भन्थे मलाई। बड्डा भनेको के हो थाहा थिएन, पछि पो बड्डा भनेको थाहा भयो त मलाई।
बड्डा भनेको दुई किसिमले हुन्छ, एउटा रेस्पेक्टली पनि बड्डा भनिन्छ, एउटा अब एजेड भएपछि पनि बड्डा भनिन्छ है।
अँ अँ
अनि भनेर
रेस्पेक्टले बड्डा भनेका हुन्, तर सुरु सुरुमा त मैले थाहै पाइनँ। त्यहाँ महेन्द्रनगरमा त्यहाँ एउटा होटलमा हामी भात खान गयौँ।
हजुर
त्यस्तै कुरा कुरामा दादा भदौमा आया शादी किया साउनमै गया भन्छ, के हो के हो?
त्यो सुदूरपश्चिमको भाषा, त्यो सुदूरपश्चिमको पऱ्यो, त्यो जुम्लाको होइन।
ए हो,
जुम्लाको त अर्कै छ।
कस्तो हो जस्तै?
त्यो चाहिँ हजुरलाई बोल्ने त्यो सुदूरपश्चिमका मान्छे हुन्।
ए कति फरक त है।
होइन, त्यही नै हाम्रो पहिचान हो के। जुन हामी जति पूर्व जान्छ, पूर्वको संस्कृति, भाषा, मध्यपश्चिम सुदूरपश्चिमको भाषा संस्कृति, यो नै हाम्रो पहिचान हो नि त हामी नेपालीको, होइन?
हजुर पहिचान हो नि त। हामीले सबै नेपाली भएको नाताले सबै ठाउँको के छ हाम्रो कल्चर, के छ हाम्रो भाषा, के छ वेशभूषा बुझिराख्नु आवश्यक हुन्छ।
हो। हो।
ल हो, ठाउँ अनुसारले अब उताको पनि सुदूरपश्चिम र तपाईँहरूको के भन्नुभयो?
हाम्रो मध्य त्यहाँ हाम्रो पश्चिम मात्रै,
कर्णाली।
पश्चिम।
सुदूरपश्चिम भनेको बर्जाङ बाजुरा, मध्यपश्चिम भनेको यहाँ पोखरा अनि स्याङ्जा त्यो साइड भयो।
हजुर हजुर।
अनि हामीहरूको त बिल्कुल अब पहिलो नेपाली भाषाको पहिलो उत्पादन भएको जुम्लै हो, जुम्ला सिजा।
उत्पत्ति भएको।
सिजाको अर्थ के हो थाहा छ हजुरलाई?
अँ, थाहा छैन।
सिजाको अर्थ भनेको हाम्रो भाषामा चाहिँ सुन्नुलाई सिनु पनि भनिन्छ।
हजुर।
अनि सबभन्दा ज्याली भनेका मधेसी, मधेसीलाई पनि जालगारी झिन्ने चाहिँ सिजा हाम्रो हो।
उम्,
त्यही भएर जुम्ली भनेर अलिक रेकर्ड बिग्रिएको छ नि, तर सबै जुम्ली खराब हुँदैनन्, अनि सबै स्याङ्जाली खराब हुँदैनन्, सबै अर्को एउटा अर्को ठाउँ छ, तिनवटा छ यो
उम्, उम्, हुँदैन।
झापा, झापा।
झापा, झापाली खराब हुँदैन। तिन ठाउँका मान्छे खराब भने तरिया छन्, तर चाहिँ एउटा मान्छेले गर्दा भए हुन सक्छ।
एउटा मान्छेले गर्दा।
त्यो सिजा भनेको व्यापारी त्यो केन्द्र हो।
केन्द्र, व्यापारिक केन्द्र।
तिनीहरूले व्यापार गरी गरी छोराछोरीलाई अहिले डक्टर, इन्जिनियर, अनि त्यहाँबाट पाइलट र नेता मात्रै भएर अहिले सिजा चाहिँ असाध्यै विकसित र एजुकेटेड स्थान प्रमाणित हुन लागेको छ।
उम्,
तर मेहनत गर्नु पर्दो रहेछ। दिमाग भनेको चाल गर्नलाई मात्रै युज गरिन्छ, दुई किसिमको बुद्धि र दिमाग हुन्छ। जहाँ बुद्धि हुन्छ त्यहाँ युज गर्नु पर्यो, ठाउँमा ठाउँमा युज गरेर कसैको कुभलो पनि नहोस्, आफ्नो कुभलो पनि त नहोस्, तर त्यो बुद्धिले काम गर्छ। त्यही भएर सिजाको अर्थ भनेको सुती सुती पनि जाल गर्नु छैन। सिजा भनेको अब लिउ बेरुवा गलैँचा अब बोकेर चाहिँ व्यापारमा हिँडेका हुन्छन्, तर देख्दा झुत्रो देखिन्छन् तिनीहरू, तर तिनको शरीरमा लाखौँ पनि हुनसक्छ होइन, तिनको खल्तीमा लाखौँ पनि बोकेका हुनसक्छ, देख्दाखेरि ती खान नपाएर हिँड्या होलान् बिचरा भने जस्ता देखिया हुन्छन् क्या।
अँ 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 हो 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 हो
त्यही भएर उनीहरूसँग तपाईँ एकचोटि बोल्नुभयो भने फस्नुभयो, किनभने तिनले एक न एक कुरा भिराइहाल्छन् तपाईँलाई, कि चाहिँ के या चिया गुम्बाको भिराउलान् कि के।
त्यस्तो है। उम्, उम्,
जस मलाई चाहिँ गौरव लाग्छ है, किनभने आफ्नो मेहनतको कमाइले पालिन्छ, तर खाडीमा गएर पालिँदैनन् क्या उनीहरू, म इन्डिया गएर पालिँदैनन्, या बाख्रा पाल्छन् त्यो उत्पादन गर्छन्, या चाहिँ जडीबुटी कोर्न जान्छन् त्यो, या चाहिँ लुपेहरू बनाउँछन्। आफ्नो मेहनतले आफ्नो दिमागले उनीहरूले काम गरेका छन्। त्यही भएर उनीहरूले हामी जस्तै भिडियो बनाउँछौँ, यो पनि हामीले एउटा दिमाग युज गरेर केही न केही गर्न चाहन्छौँ नि।
उम्, अँ अँ
त्यही भए हुनाले सबैलाई नकारात्मक किसिमले हेर्नुहुन्न, सबैलाई खराब बनेर हेर्नुहुन्न। अनि त्यसकारण हाम्रो जुम्लातिर सिजाल जुम्ली भन्छन् क्या, उनीबाट केही सिक्दैन नेपालीले।
उम्, उम्,
यही नेपालीहरूले हामीले होइन, त्यसकारण हामीले सिक्नुपर्ने पनि हुन्छ। अनि त्यो सिजाल भनेको सुतेर जाल गर्ने, सुतेर पनि जाल गर्ने हुनाले सिजा नाम भएको हो है। सिजा भनेको त्यो।
जे होस्, आज तपाईँसँगबाट केही कुरा जानकारी पाइयो, बहुत खुसी लाग्यो। हामी अब आउँदाखेरि वा त्यता आयौँ भने पनि भेटौँला, खुसी लाग्यो। अहिले एकछिन गफ गर्दै गर्नु नि त, म चाहिँ त्यहाँ पुगेर आउँछु नि त, हुन्न?
ल।
हजुर हजुर, हस् हजुर
अहिलेलाई बिदा पाऊँ म चाहिँ।
हस्।
हस्, भेट भयो, खुसी लाग्यो।
हस्।
ल, thank you.